बझाङ 1 कबाट सुदूरपश्चिम प्रदेशसभा सदस्यमा नेकपा एमालेका दमनभण्डारी निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका अभिषेकबहादुर सिंहलाई 267 मतले पछि पार्दै एमालेका भण्डारी विजयी हुनुभएको हो। एमालेका दमनभण्डारी 11,613 मतसहित निर्वाचित हुँदा कांग्रेसका सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रका जनक बुढा 3,831 मतसहित तेस्रो हुँदा चौथोमा रहेको एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,514 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रदेशसभा सदस्यको उपनिर्वाचनमा बझाङमा 61,768 मतदाता रहेको मध्ये 30,328 जनाले मतदान गरेका थिए। तीमध्ये 29,705 मत सदर भएको थियो। कुल खसेको मतमध्ये 10% मत पनि नल्याउने नेकपा एकीकृत समाजवादी सहित 9 दलको जमानत जफत भएको छ। बझाङमा एमाले, कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल एक्ला एक्लै निर्वाचनमा होमिएका थिए। 2079को निर्वाचनमा सो क्षेत्रबाट निर्वाचित कांग्रेसका पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि रिक्त स्थानमा शनिबार उपनिर्वाचन भएको थियो। तत्कालीन गठबन्धनका साझा उम्मेद्वार सिंहले नेकपा एमालेका उम्मेद्वार अफिलाल ओखेडालाई 3776 मतान्तरले पराजित गर्नुभएको थियो। अहिले एक्ला एक्लै भएको प्रतिस्पर्धाले दलहरूको वास्तविक अवस्था देखाइदिएको छ। निकै टक्कर देखिएको मतगणनाको अन्तिम परिणाममा जित दर्ता गर्नुभएका एमालेका भण्डारी विक्रम सम्वत 2024 जेठ 14 गते 26 पाथिभेरा गाउँपालिका 1 भण्डारी गाउँमा जन्मिनु भएको हो। 2041 सालमा एसएलसी दिएर काठमाडौँ स्थित नेपाल ल क्याम्पसबाट अनेरासोबीमा आबद्ध भई विद्यार्थी राजनीति सुरु गर्नुभएका भण्डारी बिए गरेपछि बझाङ फर्किएर सामाजिक कार्यमा लाग्नु भएको थियो। 2054 सालमा नेकपा एमालेबाट मटेला गाविसका अध्यक्ष निर्वाचित भण्डारी 2055 सालमा पार्टीको जिल्ला कमिटी सदस्य हुँदै 2056 सालमा गाविस राष्ट्रिय महासङ्घका जिल्ला अध्यक्ष हुनुभएको थियो। त्यसपछि युवा सङ्घ नेपालको सेती अञ्चल सचिव बन्नुभएका भण्डारी 2069 सालमा जिल्ला कमिटी सचिव चुनिनुभयो। भण्डारी 2078 सालदेखि हालसम्म एमाले बझाङ जिल्ला कमिटी अध्यक्ष हुनुहुन्छ। उहाँलाई एमालेभित्र इमान्दार, भद्र, शालीन व्यक्ति मानिन्छ। चुनावकै मुखमा बुवा गुमाउनुभएका भण्डारी शोकलाई शक्तिमा बदल्दै चुनावी प्रतिस्पर्धामा होमिनु भएको थियो। बझाङबाट प्रताप ओलीको रिपोर्ट।